चाहिँ मेरो दाइको युट्युब च्यानल रहेछ, राम्रोसँग हेर्नु, अलिक क्लियर आएन भने अलिक फोकस गर्नु। प्रज्वल राई रहेछ होइन। अब तपाईँले @PrajwalRaiOfficial गर्नुभयो भने भेटाउनुहुन्छ। ल मैले नि सब्सक्राइब गरिदिएँ।
टिप्पा है।
टिप्पा अब त।
ल के लाकी? ह्याप्पी तिहार। म चाहिँ खासमा चाहिँ बुनेलाई भेट्न आएको।
ह्याप्पी तिहार दाइ।
सम्पूर्णमा स्वागत छ आजको भिडियोमा। यतिखेर चाहिँ म तिहार भाइटिकाको दिन मेरो फुपूको घरमा जाँदैछु। अनि खासमा म चाहिँ फुलटिकाहरू केही पनि लाउँदिनँ। के भयो त्यहाँ? खासमा म चाहिँ फुलटिकाहरू लाउँदिनँ, तर म आफ्नो अब फुपू, छोरी चेली, भाइ बहिनीहरू, दिदीहरूलाई भेटघाट गर्छु। अनि त्यही नै हो। अब मलाई चाहिँ त्यति रहर लाग्दैन यो दसैँ तिहार नै, तर आफन्तहरूसँग भेटघाट चाहिँ गर्न रुचाउँछु। अनि सम्पूर्ण मेरो आफन्तहरू पनि भेट्न रुचाउनुहुन्छ, म पनि भेट्न रुचाउँछु। त्यही भएर आज चाहिँ म मेरो फुपूको घर अनि मेरो काकाको घर पनि जान्छु, अङ्कलको घर, बहिनीहरू हुनुहुन्छ नि त, भेटघाट गर्छु अनि छिटो छाटो फर्किन्छु। फेरि मेरो कामहरू अत्यन्तै धेरै छ। म भोलि चाहिँ टुरमा जान लाग्दैछु, त्यही भएर अलिकति मेरो पर्सनल कामहरू पनि मिलाएर हिँड्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ म बाटोमा छु है साथीहरू। आज चाहिँ खाली खाली छ, आज चाहिँ बाटो अलिक खाली खाली छ यतिखेर चाहिँ, तर टक्क अब ठिक्क गरी अब आफूलाई सहज हुने गरी हिँड्नुपर्ने हुन्छ। खाली खाली देखेर अब स्पिडमा हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने अपर झट फुत्तै आइदिन्छ के अरे गाडीहरू होइन, बाइक स्कुटरहरू फुत्तै आइदिन्छ। अनि त्यस्तोमा चाहिँ रिस्क हुन्छ नि त। त्यही भएर ठिक्क गरी आफूलाई अब कन्ट्रोल गरेर ठिक्कै स्पिडमा हिँड्नुपर्ने हुन्छ। नकिपोट साइड जानुपर्ने, त्यही भएर यताबाट अलिकति छिटो हुन्छ जस्तो लागेर आएँ। तर खासमा म उताबाटै निस्केको भए नि हाइवेबाट भए पनि छिटै हुन्थ्यो जस्तो लाग्यो, किनभने बाटो चाहिँ आज खाली खाली नै छ नि त। म चाहिँ यता खोले खोलाको बाटो आएँ, पर्खिराख्नु भएको छ मलाई। उहाँ फुपूले कल गरिसक्नु भएको छ, मेरो कान्छी फुपू हुनुहुन्छ। अनि अब सरर जानुपर्ने हुन्छ। बाटो चाहिँ खाली खाली नै रहेछ। यसरी फुत्तै आइदिन्छ क्या गाडीहरू होइन कुइनेटोमा। त्यही भएर चाहिँ रङ साइड चेपेर हिँड्नु हुँदैन। अब हल्का स्पिडमै हिँड्दाखेरि पनि सकेसम्म आफ्नो साइडमा हिँड्ने हो। अनि स्पिड हिँड्नु त्यसै पनि रिस्कै हुन्छ। गाडीहरू कुदाउँदाखेरि सबसे सेफ राइड गर्नुपर्छ। भएपछि त भइहाल्यो नि, दुर्घटना भन्ने कुरो भएपछि भइ नै हाल्यो। त्यसले गर्दाखेरि अब हामी भोलि चाहिँ साथीहरूसँग टुरमा जानेछौँ। मेरो मिल्ने साथीहरूसँग बेला बेलामा चट्ट टुरमा निस्किरहन्छु म चाहिँ। आफूलाई खुसी राख्न सक्नु चाहिँ सबसे ठुलो चिज हो क्या। कसरी हुन्छ आफूलाई खुसी राख्नु पर्यो क्या साथीहरू, आफूलाई खुसी राख्नु पर्यो। आफ्नो अनि मनपर्ने क्षेत्रमा मेहनत गरेर करियरलाई फोकस गर्नु पर्यो होइन। म चाहिँ सबैलाई के सल्लाह दिन्छु भने यो समयमा हामीले अरूको जागिरलाई भन्दा पनि व्यापार व्यवसायलाई, अब गर्ने हो भनेदेखि चाहिँ त्यो कुराले धेरै कुरा सिकाउँछ र धेरै कुराहरू चाहिँ हामीले गेन गर्न सकिन्छ हैन। त्यो हो साथीहरू। म चाहिँ खोलै खोलाको बाटो आइरहेको छु। अब म नखीबोट जानुपर्ने हो नि त, त्यही भएर युएन पार्क निस्किन्छु। युएन पार्कबाट चाहिँ के भन्छ जाउलाखेल निस्किन्छु, अनि जाउलाखेलबाट लगनखेल, लगनखेलबाट साटो बाटो निस्केर ट्याक्कै म पुगिहाल्छु। म चाहिँ अलिकति हिँड्दाखेरि साइड लाइट पास लाइटहरू चाहिँ एकदमै खेलाउँछु क्या, किनभने पास लाइट साइड लाइट चाहिँ हामीलाई चाहिँ सजिलोको लागि हो नि त। अब म यताबाट चाहिँ यता लाग्नुपर्ने हुन्छ। यो बाटो चाहिँ ठ्याक्कै माथि पुलचोक निस्किन्छ है साथीहरू। को को हिँड्नु भएको छ साथीहरू यो बाटो? यो बाटो चाहिँ मलाई अलिकति सर्टकट लाग्छ, त्यही भएर म नि यताबाट हिँड्छु क्या। यो बाटो चाहिँ सर्टकट छ, त्यही भएर हिँड्छु। अब यहाँबाट ट्याक्कै माथि पुलचोक निस्किन्छ, पुलचोकबाट अनि लेफ्ट लिने, लेफ्ट लिएपछि हामी कहाँ पुग्छौँ भन्दाखेरि जाउलाखेल पुग्छौँ। दबाएर हिँड्न त मन थियो, तर अब साँघुरो बाटो नदेखेको बाटोमा साइड माग्ने कुरो पनि आएन, पेलेर हिँड्ने कुरो पनि आएन, त्यही भएर टाढा आफूलाई ओभरट्याक गरेर हिँड्न सकिने देखिने ठाउँबाट नै साइड माग्ने हो, अनि ओभरट्याक गर्दा नै गर्ने हो क्या। ल साथीहरू, म चाहिँ अब पुलचोक नेर आइपुगेँ। अब यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ नखीबोट जानका लागि चाहिँ। अब म ट्याक्कसँगले लेफ्ट लाग्छु यहाँबाट, अनि लगनखेल पुग्छ। के हो यो पुरै यता नि साइड लाइट रहेछ, यता नि लाइट रहेछ। ट्राफिक लाइट चाहिँ ललितपुरमा चाहिँ प्रायः सबैतिर राखेको छ। यो चाहिँ सजिलो भयो, अब जान पाइयो साथीहरू। ललितपुरमा चाहिँ अहिले प्रायः सबै ट्राफिक सिग्नल चाहिँ राखेको छ क्या, यो लाइटहरू होइन। अब प्रायः सबै ठाउँमा राखेको छ नि त, त्यो चाहिँ सजिलो भयो क्या। त यहाँ चाहिँ कस्तो कुइनेटोमै ट्राफिक लाइट रहेछ क्या साथीहरू। ट्याक्कै यहाँ अब ल 0 1, ल ठ्याक्कै आइपुग्यो, ठ्याक्कै आइपुग्यो पनि खुलिहाल्यो। बोल्न चाहिँ बोलिरहेको छु, मेरो क्यामेरा चाहिँ रेकर्डिङ भएको छ कि छैन, अन गरेर हिँडेको थिएँ। सबै पसलहरू सटरहरू बन्द छ अब तिहारको दिनमा चाहिँ। यहाँ चाहिँ खुल्ला रहेछ है फेरि। ल कोही कोही ठाउँमा चाहिँ पसल खुल्ला रहेछ, उ यहाँ नि खुल्ला रहेछ लगनखेलमा। लगनखेल पनि व्यापारिक एरिया हो नि साथीहरू। अब यता पनि बिजनेस व्यापार चाहिँ भयङ्कर गर्ने ठाउँ हो। टेम्पू पनि कुदाइराखेको रहेछ, चलिराखेको रहेछ आज पनि होइन, टेम्पू पनि। ल पाटन हस्पिटल आइपुग्यो, अब लगनखेल पुग्यो।
लगनखेलबाट चाहिँ सातो बाटो जानुपर्छ म, अनि विशाल चोकबाट अलिकति भित्र गएपछि म ठ्याक्कै पुग्छु। अब यहाँ चाहिँ ठ्याक्कै राइट लाग्नुपर्ने हुन्छ यहाँ आएर चापागाउँ निस्किनलाई चाहिँ, चापागाउँ बाटो भनौँ न। सातो बाटोभन्दा एक स्टेप अगाडि क्या, सातो बाटो यता अलिकति छिटो हुने हो भने त सातो बाटोपट्टिबाट भन्दा चाहिँ, त्यसले गर्दाखेरि स्वाट्टै निस्किनु पर्यो। ल रिङ रोडमा चाहिँ अलिअलि के अरे सडक चाहिँ व्यस्त रहेछ है, सरर मेन मेन चोकमा चाहिँ व्यस्त व्यस्त सडक रहेछ। टिकाको दिनमा, भाइ टिकाको दिनमा। यो चाहिँ चापागाउँ बाटो साथीहरू, म चापागाउँ बाटो आइसकेँ। अब सरी माथि विशाल चोक जान्छु अनि राइट लाग्छु। अब यतापट्टिबाट पनि जान चाहिँ मिल्छ, अलिकति सर्टकट चाहिँ यो माथि विशाल चोकबाट हुन्छ, त्यसले गर्दा यो चाहिँ यता राइट छिर्न खोज्यो यो ट्याक्सी चाहिँ। अब फर्स्टमा फुपूलाई भेट्ने, बहिनीहरूलाई भेट्ने, अनि अब त्यतै नानाहरूको पनि घर हो, भेट्नु पर्ने छ, त्यो सबैलाई भेट्ने हो, बहिनीहरूलाई पनि, अनि चाहिँ छिटो छाटो फर्किहाल्ने हो। अब यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ क्या म चाहिँ फेरि साथीहरू, यहाँ अलिकति अगाडिबाट रहेछ। ल यो चाहिँ विशाल चोक पनि आइपुग्यो। यता चाहिँ मेरो अङ्कलको घर हो। अब अङ्कलको घरमै सबैजना भेट भएर तिहार मनाउने भन्नुभएको छ। हो त्यही भएर म पनि, फुपू पनि यतै आउनु भएको छ, म पनि यतै आएँ। ल लगभग आइपुग्यो। साथीहरू म चाहिँ यतिखेर मेरो अङ्कल घर आइसकेँ, फुपू पनि यहीँ आउनु भएको नि त, हामी सबैजना यतै तिहार मनाउने भनेर चाहिँ।
अनि हाम्रो यसो गरौँ न त अङ्कल, अब अङ्कल होइन बाबाहरूसँग त पनि सानो त।
अनि मेरो अङ्कल
अहिले
म कान्छा अङ्कल है,
हुनुहुन्छ, मेरो कान्छा अङ्कल, मेरो पाइला अङ्कल।
हामी दाजुभाइसँगै भेटेर मेरो भतिजमा छ, मेरो जेठो दाइको कान्छा छोरा आएको छ, सो that हामी खुसी लागेको छ तिहारमा।
मेरो हिरो छोरो, कान्छा हिरो छोरो।
ल साथीहरू हामी चाहिँ सबै यस्तो छौँ परिवार चाहिँ।
कहाँ भएको
हेलो गाइज, happy Tihar everyone.
ए मेरो साइला अङ्कलको छोरो, मेरो साइला भाइ, अनि मेरो जेठा भाइ कान्छा अङ्कलको
अब चाहिँ आज चाहिँ हामी टक्क तिहारमा होइन टिका सिका लगाएर
मेरो अभियान, मेरो भाइ कान्छा,
छोरो, मेरो फुपू हुनुहुन्छ कान्छी फुपू, प्यारो फुपू,
मेरो कान्छी बहिनी, मेरो भाइको मेरो आमुको नाइमा इन्द्रेणी सबै रङ्ग छर्ने।
मेरो क्युट बहिनी, हेलो हेलो भनिदिनु। यता चाहिँ यस्तो छ साथीहरू।
यो त हिरो भइगयो।
अब फुपूलाई पुर्याउँदै म चाहिँ घर फर्किनु पर्ने हुन्छ, म भोलि बाहिर जानुपर्ने भएकोले गर्दा।
ल
ल मेरो अङ्कल हुनुहुन्छ,
अङ्कल होइन हो बाबै।
अँ बाबै, हामी चाहिँ बाबै भन्छौँ। ल ल हस्। अँ फुपूलाई हामी चाहिँ अब फुपू भँदै चाहिँ लाग्नुपर्ने हुन्छ यहाँदेखि टक्क। फुपू बसौँ खै नायुमा। ल ल यहाँ माइती चेली बाई बाई गर्दै हुनुहुन्छ, यता हाम्रो बाबु। ल बाई बाई। ल ल ल ल लाग्यौँ है हामी, कहाँ कहाँ लाग्यौँ? बाई। हस् हस् अङ्कल हस्। ल भान्जी है। ल अब हामी यहाँबाट चाहिँ निक्लिसकेका छौँ, अब फुपूको घरमा पुग्नुपर्ने हुन्छ। सकेका छौँ साथीहरू। अब फुपूको घर चाहिँ यता हरिसिद्धि हो नि त, फुपूलाई हरिसिद्धि उहाँको घरसम्म छोड्ने अनि त्यहाँ बहिनीहरूसँग भेटघाट गर्ने, अनि फेरि अर्को ठाउँतिर लाग्नुपर्ने हुन्छ। फुपूलाई छोडिसके, फुपूको घर गएर बहिनीहरूसँग भेटघाट गर्ने, अनि त्यसपछि फेरि फर्किनु पर्ने हुन्छ है त। फुपूको घर साना गाउँ हो, साना गाउँ पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी सातो बाटोमा आयौँ। जस अलिअलि रोड व्यस्त छ, रोड व्यस्त नै छ अहिले पनि। अब के धसेको यो? के लाकी हुन्? के लागेको है साथीहरू? के लाकी अनुहारमा के लाकी? हँ, यो के लाग्यो भन त? हँ? हँ? चन्दन चन्दन किन घसे कि? किन घसे कि? किन लाएको यो सेतो? तिमी पराग खान्छौ हो? गुड्का गुड्का खान्छौ? गुड्का पराग हो? किन पैसा? हँ? ए यहाँ फेरि हँ? किन भन त पैसा? आयो के भएको है, के भएको बच्चाहरू? चन्दन घसेपछि अब पैसा दिन्छ भन्ने यिनीहरूलाई भइसक्यो क्या। तर गल्ती चाहिँ हामी पैसा दिनेहरू नै गल्ती गर्छौँ क्या, किनभने हामीले पैसा दिएपछि त फेरि यिनीहरूलाई पैसा दिन्छ भन्ने कन्सेप्ट बस्छ नि त। त्यो भएपछि त यिनीहरू काम गर्दैन। हामीले पैसा दिने भनेको चाहिँ जसको हातखुट्टा छैन, जो गरी खान सक्दैन होइन, जो अपङ्ग छ, बुढाबुढी छ, तिनीहरूलाई दिने हो नि त।
प्रत्यक्ष गएर खानेकुरै किनेर दिनु मन लाग्छ कि मलाई।
हामीले गर्ने भनेको चाहिँ असक्षम अशक्तलाई हो क्या। तर यिनीहरू जस्तो मगन्तेहरूलाई पैसा दियो भनेदेखि चाहिँ यिनीहरू कहिल्यै पनि गरी खाने हुँदैन र जीवनभरि मागेर यिनीहरूले जीवन काट्ने हुन्छ। त्यही हो साथीहरू, अब चोकचोकमा माग्नेहरू बस्छ, अनि अब माग्ने सबैलाई चाहिँ म चाहिँ दिन्न होइन, यो चाहिँ मेरो आफ्नो धारणा हो, तपाईँहरूलाई कस्तो लाग्छ? हामी अहिले सातो बाटोमा आइपुग्यौँ, यहाँ पनि च्यान्यान घसेको भनेर सुनिहाल्नुभयो। अब यो कन्सेप्टलाई चाहिँ यस्तो मगन्तेहरूलाई चाहिँ यसरी माग्नेहरूलाई चाहिँ हामीले म चाहिँ पैसा दिन्न है, म चाहिँ दिन्न होइन। मैले दिने भनेको चाहिँ जो अशक्त हुन्छ, जसको हातखुट्टा छैन, गरी खानलाई असहज छ, बुढाबुढी छ होइन, असक्षम छ, त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ दिँदाखेरि पनि त्यो चाहिँ अलिकति अर्थपूर्ण हुन्छ के। त्यसले गर्दाखेरि माग्नेहरूलाई चाहिँ हामीले पनि पैसा दिनाले उनीहरू चाहिँ कस्तो भन्दा अल्छे भइराखेको छ अहिले। त्यसले गर्दाखेरि मैले चाहिँ दिइनँ है। अब ट्राफिक लाइट जाम पर्यो, अनि यहाँ जाममा एउटा फुच्ची माग्दै आइरहेको थियो, अनि मैले चाहिँ पैसा दिइनँ। अब हामी चाहिँ अगाडि बढिसकेको छौँ। हामी ग्वार्खुबाट चाहिँ भित्र यता राइट साइड सातो बाटो जाँदाखेरि राइट लाग्नुपर्ने हुन्छ, अनि यता लुबुतिर जाने बाटो भएर हामी चाहिँ साना गाउँ मेरो फुपूको घर जानेछौँ। त्यहाँ बहिनीहरू हुनुहुन्छ नि त, अनि फुपू पनि अब अङ्कलहरूलाई फुलटिका लगाइदिनको लागि आउनुभएको यता अङ्कलको घरमा, अनि फुपूलाई पुर्याउँदै पुर्याउँदै म चाहिँ फुपूको घरमा बहिनीहरू भेट्न जाँदैछु। यतिखेर चाहिँ यो ग्वार्खुमा यहाँ माथिदेखि पहिला जाम हुन्थ्यो के होइन, अब अहिले यो ओभरब्रिज भइकन चाहिँ अलिकति सजिलो भएको छ, किनभनेदेखिलाई अब मेन हाइवेको बाटोमा सिधै उता कोटेश्वरतर्फ जाने चाहिँ यो ब्रिजबाट जाने भयो नि त, देख्न सक्नुहुन्छ यसरी होइन। यसरी चाहिँ अब यो माथिदेखि जाने भयो, त्यसले गर्दाखेरि तल चाहिँ एकदमै अहिले जाम चाहिँ कम हुन्छ। अब यहाँबाट म चाहिँ यता लाग्नुपर्ने हुन्छ, यसरी यता चाहिँ हामी राइटबाट भएर जानुपर्ने हुन्छ है साथीहरू। यो चाहिँ ग्वार्खुको चोक हो। अब लामाटार जाने, लुबुतिर जाने, साना गाउँतिर जाने चाहिँ यतादेखि। ल अलिअलि पब्लिक बसहरू पनि चलिराखेको रहेछ, अनि रोड हल्का व्यस्त नै छ। अब फुलटिका लाउनको लागि होइन जाने आउने। तर यो लुबुको लामाटारतिर जाने बाटो चाहिँ साथीहरू एकदमै त्यो क्लिन छ क्या, अब पहिला पहिला चाहिँ अलिकति बाटो त्यति राम्रो थिएन, ठाउँ ठाउँमा भत्किएको पत्रिएको त्यस्तो थियो नि त। अहिले एकदम राम्रो भएको छ, त्यसले गर्दा यो बाटो यात्रा गर्नलाई पनि सहज भयो। अहिले ललितपुरमा धेरै राम्रो चाहिँ विकासको कामहरू सुधारात्मक अवस्थामा छ। अब हामी चाहिँ यहाँदेखि उता राइट लाग्नुपर्ने हुन्छ, अनि हरिसिद्धि जानु छ नि त, फुपूको घर उतै हो हरिसिद्धि। त्यसले गर्दाखेरि अब हरन दिउँ न भने छेउमै आइपुगिसकेको हुन्छ गाडी, अनि दिनै पर्ने। यता चाहिँ भाटभटेनी छ, दामी भ्यू छ क्या यताको चाहिँ, यस्तो छ तराई जस्तै क्या।
बाटो होइन, माथि सन्तानेश्वरतिर गएको छैन होला।
सन्तानेश्वर गएको छु फुपू
सन्तानेश्वरतिर माथि जानु, सन्तानेश्वर डाँडामा जानुपर्छ, माथि हेर्नुपर्छ, सबै देखिन्छ यो।
है, कस्तो राम्रो है।
सब राम्रो।
सन्तानेश्वर यता यता होइन फुपू?
सब माथि
ए हो
त्यहाँबाट जानु सकिन्छ।
हो।
सब राम्रो छ हेर्नलाई।
ल साथीहरू, अब म चाहिँ लगभग फुपूको घर आइपुगिसकेँ। यहाँ चाहिँ डाइस खेलाउँदो रहेछ, पुरै डाइस।
निकै हालत मात्र हुन्छ हौ हाम्रो यहाँ त।
ए जहिल्यै खेलाउँछ, जहिले खेलाउँछ, यो तिहारको बेलाभरि होला।
हजुर, जहिले पनि हो। तिहारको बेला अब त्यो खासै पुलिसहरू पनि आएर के गर्दैन नि त।
अँ चाड भनेर होला।
है,
हजुर फुपू,
त्यो अलिअलि अलिअलि लगेको गरिरहेको छ नि, केटाहरू छिमेकीहरू छ।
हो नि। तर जुवा त जुवा हो नि फुपू, त्यो पनि
त हो, अनि म त त्यो पनि नखेल्नु भन्छु म।
होइन, खेल्ने कुरै होइन नि। अब आफूले दुःख गरेर कमाएको पैसा पो आफ्नो सम्पत्ति हो त। त्यो म दाउमा चाहिँ के अरे जुवामा चाहिँ दाउ थापेर कमाउँछु भन्नु त
अगाडि कमाएको पैसा चाहिँ नकमाउनु भन्नु पर्दैन, नहोस्, आफूलाई नहोस्।
त्यो त कामै छैन, जसरी आएको त्यसरी जान्छ क्या फुपू।
जान्छ नि, थाहा हुँदैन।
फुपू पसल यहीँ छ होइन अहिले?
यही छ हाम्रो।
यो चाहिँ हाम्रो फुपूको पसल यता चाहिँ।
त्यही खाजा पकाउँछ, राम्रै देखिन्छ।
हजुर
किनेको छ, के गर्नु।
हजुर, यो बाटोमा चाहिँ विवाद भएरै नबनाएको फुपू है।
के हो हाम्रो रहेछ, तर बाटो हेर्नु न।
तर त्यसरी त सबैलाई अब असहज भयो नि,
भयो कति भयो
विवादलाई सल्टाएर सुधारेर गए त हुने।
लगेको त्यो जेसिबी बस हाम्रै घरको जान्थ्यो। अहिले त्यसले गर्दा त्यही बाटोले गर्दाखेरि बनियो।
ल ठ्याक्कै हाम्रो फुपूको घर चाहिँ उयो देखिरहेको घर हो, उयो चाहिँ हाम्रो फुपूको घर। अब हामी चाहिँ यताबाट घुमेर जानुपर्ने हुन्छ। ड्रागन फ्रुट लाउनु भएको रहेछ है?
अलिअलि फल्छ नि खान्छ,
ए त्यो त राम्रो हो नि।
पातलो फल्यो होइन, अनि खोर्सानी राम्रो फलेको थियो, तर मिठो हुँदो रहेछ हौ
हजुर। ए ल, यो त कस्तो राम्रो राम्रो फ्रुट छ नि, यो त राम्रो हो हेल्थको लागि पनि। यतै राखिदिनु पर्ला। खोर्सानी, खोर्सानी अगाडि खोर्सानी लाउनु भएको रहेछ, कस्तो मजाले फलेछ क्या, फुलहरू भयो। यो चाहिँ तिते करेला यसरी फलेको रहेछ है।
नमस्कार नानी,
अँ कस्तो दामी फलेको तिते करेला, कस्तो दामी फलेको रहेछ।
भर्खर त्यहाँबाट साधो बाटोबाट फर्किँदैछु।
ल आफ्टर लङ टाइम फुपूको घर आएको। यता चाहिँ तरकारीहरू के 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 फ्रुट्सहरू, यो के भन्छ नि यो अङ्गुर लाउनु भएको रहेछ।
फर्किँदैछु है।
उता चाहिँ अम्बा पनि रहेछ साइडमा, चाहिँ अम्बा पनि फलेको रहेछ ल साइडमा, कस्तो दामी। यो के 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 लाउनु भएको रहेछ है फुपू?
यो फल्छ नि, काँचो मजाले हुन्छ हो।
हस् हस्। यो चाहिँ यस्तो तिहारको फुल टक्कसँगले यस्तो रहेछ।
यहाँ हजुर
यहाँ त पुरै मात्ने चिजहरू रहेछ, यस्तो छ।
गएको छैन, छोराछोरी आउँदैछ यतै।
त्यही बहिनी मात्रै छ, तर के अब के गर्नु?
यता मेरो फुपा हुनुहुन्छ, फुपालाई स्वागत गरे।
ए यस्तो
मेरो भाइ,
म त टिकटकबाट धेरै गर्छ, नाची नाची।
अब मैले के हुनुपर्छ?
तपाईँको त ऊ त तिप्पा तपाईँ अब भतिज नि।
म तिप्पा मान्छे,
तिप्पा भन्नुपर्छ है अबदेखि त।
म तिप्पा है।
तिप्पा तिप्पा अब त।
ल
छोरी दाजु
मेरो भाइको छोरी, म चाहिँ तिप्पा। यता चाहिँ छोरीको बाबा चाहिँ, यता मेरो बुहारी, छोरीको मम्मी।
होइन दाजु जस्तो नदेखाउनु न।
नमस्ते।
ल
उहाँ चाहिँ साली साली दाजु।
हेलो, तिप्पाले बोलाइरहेको छु। हस्,
ए कान्छी
कस्तो भला आदमी नि। ल है साथीहरू, बच्चा चाहिँ बेबी 2 महिना 3 महिना हुन लाग्नुभयो।
कराउँछ पो त दाजु त। 2 महिनाको 3 महिना पुग्नु लागेको। हजुर।
सो क्युट है। मेरो चाहिँ छोरी, मेरो भाइको छोरी, म चाहिँ तिप्पा। अब यस्तो छ है त। ल हाम्रो नयाँ मान्छेलाई ह्याप्पी तिहार। म चाहिँ खासमा चाहिँ बुनेलाई भेट्न आएको, मैले भेट्न आएको छु भनेको चाहिँ उहाँ नै हो मेरो बहिनी।
ह्याप्पी तिहार दाइ।
अनि बहिनीलाई अब भेट्ने छु अनि म फर्किहाल्नुपर्छ।
ह्याप्पी तिहार।
अहिले चाहिँ हामी चाहिँ फ्यामिली टाइममा यसरी अब सबैजनासँग भेटघाट गर्नेछौँ। अनि फेरि म छिटो छिटो गरेर फर्किनु पर्ने हुन्छ। अरे हो, ए मेरो केटाहरू आइसक्यो।
सो गाइस, हामी चाहिँ अहिले टिका लाउन आइसक्यौँ।
नानालाई भेट्न आएको भन्।
म चाहिँ हाम्रो नानाको हातको टिका लाउन आएको।
ल यता चाहिँ मेरो बाबु
नमस्ते। दादा दादा अङ्कल मामाहरू ती देखाइदे।
बेबी नमस्ते। हामी चाहिँ फ्यामिली टाइम यता अब यसो गफगाफ गरिँदैछ चट्ट। यहाँ मेरो भाइहरू छ।
देख्न सक्नुहुन्छ गाइस है। अब सो मलाई त चिनिहाल्नु होला, म उहाँको भाइ।
हेलो।
म चाहिँ फ्रुट्स लभर, अनि फ्रुट्स आइसक्यो है साथीहरू, खानुपर्ने हुन्छ। यो यहीँ फुपूको घरमा फल्या हो, कस्तो झरिलो क्या, रसिलो छ।
मलाई फोन गरेर
अब यसलाई म फर्स्ट बाइट हान्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यसलाई कस्तो तरिकाले खाइन्छ नि, यो चाहिँ यस्तो गर्ने हो, यस्तो गरेर।
बोक्रा चाहिँ उकाएन रहेछ फुपूहरूले।
हामी पनि खाना खाएर हिँड्यो।
खाँदा हुन्छ नि, के हुन्न।
क्या झरिलो हो।
यस्तो गाई चाहिँ देखाउनु न, अझ म फेरि टिप्दैछु। फेरि त अब म चाहिँ हेर्नु फेरि।
अघि मन पर्दैन हो र?
आहा,
मन पर्दैन है।
यो त म त दामी खाइदिन्छु।
खानु खानु।
मलाई मासु भात नदिए हुन्छ, मासु नदिए हुन्छ कि, तर फ्रुट्स चाहिँ म एकदम खान्छु क्या। जाने फ्रुट्स चाहिँ सुत्ने बेला नि अलिक भोक लागे जस्तो भयो भने फ्रुट्स हानिदिने हो झ्याप्पोसँगले। अनि सँगै म कफी लभर पनि हो क्या, तर कफी नेक्स्ट कफी चाहिँ खाँदिनँ म, डिएक्सन ब्ल्याक कफी खान्छु।
उयो डाइस खाइदिइहाल्यो,
म चाहिँ कफी पनि एनी टाइम, फ्रुट्स चाहिँ म दामी खान्छु क्या।
डाइस खाउँदैछ त।
माथि
हजुर,
खप्पै
बाजे जाने त ल, बाजे पापा नआउनु भयो, बाजे जाउँ ल, बाजे बाजे पापासँग नआउने त्यो त बाजेसँगै मान्छ डल्ले।
फुपूले ठिक्कको पिस बनाउनु भएको छ, खप्पै हो।
उसलाई खाना बनाउनु मन, खाना बनाउनु रे अनि मात्रै। Special homemade,
यस होममेड।
होममेड
होममेड
घरमै पकाएको, घरमै भएको होममेड भनेको क्या, घरमै आफैले अर्ग्यानिक भनौँ न, आफ्नै यो घरकै अर्ग्यानिक।
तर लास्ट झरिलो छ क्या।
तर यो अलिक ढिलो हो नि दाइ, योभन्दा मलाई चाहिँ सेतो खालको मनपर्छ। सेतो चाहिँ सकेर मात्रै दाजुले आयो। तर यो यस्तो छ क्या दाइ, मिठो चाहिँ मिठो, तर सबै दाग लाग्छ नि यो। साह्रो चाहिँ खास यस्तो यति बेला त के नहुनु मैले नि।
पनि त्यस्तै हो।
के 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 आप्पाले नै हेर्नुहुन्छ अरे क्या।
आप्पाले पनि खाना खानु भन्छ कि आप्पा खाना खान आउनुहोस् न लु।
ल ल म आउँछु। ल यहाँ बस नि त, खेल्नु खोजेको होला।
एउटा रुमाल लिइराख्नु हातमा, लु मैले खाना।
त्यो त
दामी भयो साथीहरू, मजा आयो फ्रुट्स खान, मजा आयो ड्रागन फ्रुट्स।
खेल्नु खोजेको अरे अनि अठाएर हुन्छ नि। टिप्पाहरू अङ्कलहरू आउनु भएको छ यहाँ।
धेरै चबाउनै पर्दैन, ख्वाप्प हाल्ने, घाब्ला घाब्लो खाइदिने।
टिप्पाहरू अङ्कलहरू आउनु भएको छ। ल
3 दाना ड्रागन फ्रुट्स त मैले एकैछिनमा खाइदिएँ।
मान्छ नि खेल्ने रम हेर्नु खोजेको खेल है त।
फुपूले फलाउनु भएको छ, तर लास्ट मिठो छ।
मुतेको रहेछौ कि क्या हो तिमीले त? कि डाइपर हो? ए डाइपर रहेछ।
सो अब हामीलाई चाहिँ फेरि त देखाउँ न।
म चाहिँ टिका लाउँदिनँ, बहिनीले भाइलाई टिका लगाइदिन्छ।
सो हामी चाहिँ देखाउन सक्नुहुन्छ, नानाले हामीलाई टिका लगाइदिन्छ। ए हुन्छ ल।
हजुर हस् फुपा, हुन्छ।
ड्याडीलाई त्यस्तो नदेखाउनु होला हौ।
अब यो त अर्ग्यानिक हो नि,
ड्याडी
अनि
होइन
टिपिकल।
लोकल हो के,
हामी फ्यामिली टाइममा छौँ यतिखेर।
फ्यामिली ग्यादरिङमा छ होइन।
माल पनि सिद्धिनु लाग्यो। यो माल चाहिँ मेरो खानेकुरै फेरि साथी, यो झ्याप्पै हान्नु पनि हुन्छ क्या, तर सबैलाई थाहा छ।
यो किनेको होला यहाँ घरको मिठो के किनेको त अगाडि गरेको हुन्छ।
एकै खपमा हो,
यहाँदेखि उता फालिदिन्छ उसलाई खेलेर।
पिस पनि ठिक्क ठिक्कको।
भोलि मात्रै, अब भोलि अर्को वर्ष मात्रै फल्छ अब
के हो र
नि।
त्यतै देखा छैन पहिलो पहिलो।
साडी लगाएर आयो भने कालो चस्मा लायो भने पक्लक्कै डल्छ के त धराम
तपाईँले कालो चस्मा लगाएर साडी लगाएर
यस्तो नदेखाऊँ होला हौ दाजु।
धराम धराम धराम।
बहिनीले चाहिँ यहाँ टिका बनाउँदै हुनुहुन्छ।
त्यहाँ मलाई वाइफाई लगाइदिनु त नाना, वाइफाई ओ बिस दाइ वाइफाईको पासवर्ड दिनु त।
हजुर एकछिन एकछिन दिदी एकछिन न।
सक्नुहुन्छ। अब नानाले चाहिँ हामीलाई टिका लगाइदियो हुन्छ।
ए हान्नु हान्नु के त
हामी चाहिँ धेरै टाढोबाट नानाको हातको टिका लाउन आएको।
ल बहिनीले चाहिँ टिका यहाँ मेरो भाइहरूलाई लगाइदिँदै।
ए विष्णु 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 विष्णु, धेरै धेरै आशीर्वाद दिनु पऱ्यो। आशीर्वाद धेरै धेरै
लाउरे गएर आइफोन पठाउनु भन्नु न।
आशीर्वाद। खै त आशीर्वादै दिनु भन, आशीर्वाद दिनु न।
यसलाई आशीर्वादै दिन आउँदैन क्या।
मनमा नै आशीर्वाद छ केटा।
अँ त्यही भने
दाजुको टिकटकमा के छ? प्रज्वल राई नै हो
चाहिँ प्रगति गर्नु कान्छो।
मेरो युट्युबमा चाहिँ प्रज्वल राई अफिसियल नै छ युजर चाहिँ। मैले टिकटक, फेसबुक, युट्युबमा एउटै
उता
सो गाइज अहिले चाहिँ हामी यो चाहिँ टिका लगाइसक्यौँ।
युजर नेम राखेको छु कि।
नानाले अब फुल लगाइदिनुहुन्छ, देख्न सक्नुहुन्छ।
मेरो भाइहरूलाई फुल लगाइदिन्छु अब।
दाइले त साँच्ची उसबाट नि कमाउनुहुन्छ होला है, के अरे टिकटकबाट अनि अलिअलि।
टिकटक, फेसबुक दुइटै मोनिटाइज छ।
Oh my god, thank you so much.
एम्बो Prajwal Rai आइमै
2 विक्सको काम।
फेसबुकबाट पनि।
ल फुलमाला।
चिफ बिएम।
So guys देख्नुहुन्छ
अब म चाहिँ यहाँ बेबीसँग अनि आ गरिदिनुहोस्। एउटा दाँत चाहिँ उहाँको आमै के भएको दाँत
के भनिदेऊ त।
मुसाले खाइदिएको।
भनिदिनु त।
मसला खाए।
मुसाले खाइदिएको है। अब बेबीको दाँत मुसाले खाइदियो, फेरि अर्को आउँछ। ल हस्। अनि के नाम हो हजुरको
नाइमालाई।
फेरि भनिदिनुहोस्?
नाइमालाई।
नायुमा राई।
राई।
ए ल ल, हेलो गरिदिनुहोस्, जिउवा गरिदिनुहोस्, सेवा गरिदिनुहोस्, सेवा सबैलाई है त। ल मेरो भाइले सब्सक्राइब गरेको रहेछ अनि अहिले सोधेर सब्सक्राइब गरे दाइ भन्दै हुनुहुन्छ। भाइ के भन्ने है दाइको यो च्यानलमा?
ल यो चाहिँ मेरो दाइको युट्युब च्यानल रहेछ, राम्रोसँग हेर्नु, अलिक क्लियर आएन भने अलिक फोकस गर्नु। प्रज्वल राई रहेछ होइन। अब तपाईँले @PrajwalRaiOfficial गर्नुभयो भने भेटाउनुहुन्छ। ल मैले नि सब्सक्राइब गरिदिएँ, तपाईँहरू पनि सब्सक्राइब गरिदिनु है त।
बेल पनि दबाइदिउँ।
ल अनि यसो बेल त दबाएकै रहेछ होइन। अब यसो गऱ्यो भने त गाह्रो पर्छ, अलमै छ होइन, यसो गर्नु पऱ्यो तपाईँहरूले।
अब त्यो चाहिँ अलमा गर्ने हो
यदि दाईको यसो राम्रो राम्रो भ्लगहरू हेर्नु मन छ भने दाईलाई सपोर्ट गर्नु।
यसरी।
यहाँ हेर्नु भिडियोहरू, यहाँ दाईले हर्क साम्पाङलाई यस्तो सपोर्ट गर्नुहुन्छ, महावीर पुन राम्रो मान्छेलाई सपोर्ट गर्नुहुन्छ। ल सब्सक्राइब गरिदिनु है त सबैजना, धन्यवाद। थाहा पाउने गरी पर्छ क्या त त्यस्तो भनेको चिजहरू।
बाई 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 बाई। ल म चाहिँ चलिदिनु पर्ने हुन्छ। ल बाई बाई सबैजना है। ल हामी फेरि अब नेक्स्ट टाइम भेट्नेछौँ।
बाई।
Bye bye. ल मेरो बहिनी, मेरो बुहारी, साली, साली नानी, यता भाइहरू, ल सबैजना बाई बाई। यता नातिनी। ल
बुहारीको आइडी मेन्सन गरेर सब्सक्राइब गर्नु।
बुहारीको आइडी के छ अरे बुहारी?
सृष्टि राई नै छ।
सृष्टि राई। ल सृष्टि राई पनि भिजिट गर्नु ल सबैजना साथीहरूले। ल फर्किनु पर्ने हुन्छ फुपू घरबाट। अनि चट्ट अब सिधै अब चाहिँ घरैतिर लाग्नुपर्ने हुन्छ। सरासरी घरै लाग्नुपर्ने हुन्छ। अब भोलिको लागि गर्ने पर्ने मेरो तयारीहरू पनि छ नि त। बाटो चाहिँ यता अफरोड रहेछ क्या फेरि। यस्तो छ बाटो चाहिँ। ल यहाँ चाहिँ अघि पनि डाइस खेलिरहेको थियो, अहिले पनि डाइसै खेलिरहेको छ।
तर यता साह्रो शान्त छ ठाउँ चाहिँ बस्नलाई। उता अब भ्यू कस्तो दामी देखिरहेको छ कि होइन, उताको चाहिँ यता चाहिँ यस्तो छ। के हो फेरि यहाँ चाहिँ यता पनि त्यस्तो ट्राफिक लाइट क्या, म त आउने बित्तिकै के हो यहाँ चाहिँ भनिदिइरहेको क्या। तर अब ट्राफिक लाइटहरू ठाउँ ठाउँमा हुनु चाहिँ राम्रो हो। के साथीले हेलमेट नलाई निस्केको रहेछ, तर नजिकै भयो, नजिकै भनेर होला। साथीहरूले कस्तो रफ कुदाइदिन्छ क्या फेरि बाटो बाटोमा चाहिँ। अब म सिधै घर जानुपर्ने हुन्छ। सबैजना चेलीबेटीसँग भेटघाट गरियो आजलाई। सबैजनासँग चाहिँ नभनौँ, अब जतिजनासँग सम्भव भयो मैले भेटेँ। अब नेक्स्ट डे समय मिल्दाखेरि फेरि आफ्नो छोरी चेलीसँग भेट्नेछु। किनभने म चाहिँ अब अलिकति मेरो समय सेड्युल एकदम त्यस्तै टाइट भएर कति ठाउँमा जान पाइनँ आज, त्यसले गर्दाखेरि किनभने मसँग आजलाई चाहिँ समय निकै नै कम छ। अब 4 बजिसकेको छ, अब अरू धेरै कामहरू छ मेरो। त्यही भएर सरासरी घर चल्दिनु पर्ने हुन्छ।